आज तपाईहरुलाई घरहरुमा दैनिक रूपमा पूजा गरिने तुलसी, यसमा हुने औषधि र गुणहरु बारेमा जानकारी दिँदैछु। कृपया भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला। तुलसी हाम्रो पृथ्वीमा भएको जडीबुटीहरुको राजाको रूपमा छ। तपाईहरुलाई थाहा हुन नसकेको हुन सक्छ। तुलसीको अर्थ हुन्छ अतुलनीय, जसलाई हामी हिन्दू संस्कारमा भगवानको रूपमा पूजा गर्ने गर्छौं। यसमा हाम्रो शरीरलाई अतुलनीय रूपमा फाइदा गर्ने शक्ति हुन्छ। यसको दैनिक जीवनमा खानाले, वरिपरि घुमघाम गर्नाले मात्र पनि विभिन्न प्रकारका शारीरिक, मानसिक र दीर्घकालीन रोगहरूलाई छुटकारा पाउन सकिन्छ। हाम्रो हिन्दू समाजमा औषधिहरूको आमा रूपमा वैद्यहरू तुलसीलाई व्याख्या गरेको पाइन्छ। प्राचीन कालदेखि तुलसीलाई जडीबुटीको रूपमा शरीरलाई स्वस्थ राख्न, दिमाग खराब सन्तुलनमा राख्न विभिन्न प्रक्रिया अपनाउँदै तुलसीलाई प्रयोग गर्दै आएका छौँ। पश्चिम समाजमा पनि यही तुलसीलाई विशेष महत्व साथ लिइन्छ। यसमा हुने औषधि गुणहरूका कारणले पश्चिमी समाजमा शरीरमा तनावका कारण हुने नकारात्मक प्रभावलाई प्रतिरोध गर्न, रगतमा सुगरको मात्रा सन्तुलन राख्न र दीर्घायु रहन यसलाई विशेष किसिमले प्रयोग गर्दै आएका छन्। आउनुहोस्, आज मैले तपाईलाई तुलसीको बारेमा सम्पूर्ण जानकारी दिन्छु। कुन कुन रोगहरू लागेमा र कुन कुन समस्या आएमा हामी तुलसीको उपयोग गर्न सक्छौँ। कृपया अन्तिमसम्म भिडियोलाई हेरिदिनुहोला। आउनुहोस् हेरौँ कुन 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 स्वास्थ्य समस्यामा यसले हामीलाई सहयोग पुर्याउँदछ। तुलसीलाई धेरै प्रकारको स्वास्थ्य समस्यामा उपयोग गर्न सकिन्छ। हाम्रो गाउँ समाज र आयुर्वेदमा यसलाई व्यापक रूपमा विभिन्न समस्यामा प्रयोग गरी आइएको छ। जस्तै तनाव, चिन्ता हुँदा, टाउको दुख्दा, एन्जाइटी, झाडा पखरा, ज्वरो, निमोनिया, खानेकुरा अपच पचाउन गाह्रो हुँदा र ढाड दुखाइमा तुलसीको तेल प्रयोग गर्न सकिन्छ। घाउ खटिरा, छाला सम्बन्धी रोग, पिसाब सम्बन्धी समस्या भएमा पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै ब्रोन्काइटिस, भाइरल हेपाटाइटिस, मलेरिया, क्षयरोग र सर्पले टोकेको ठाउँमा यसको पातको लेपनले पनि फाइदा पुर्याउँदछ। मधुमेह, डायबिटिजमा, दमको रोगमा साथै मुटु सम्बन्धी रोगमा पनि यसको प्रयोग गर्दै आएको छ, प्रयोग गर्न पनि सकिन्छ। त्यस्तै तुलसीमा पाइने एजिटर्स पदार्थका कारणले वैज्ञानिकहरूले विभिन्न स्वास्थ्य समस्यामा यसलाई औषधिको रूपमा प्रयोग गर्दै आएका छन्। एडिटर्स पदार्थ जसले हामीमा आउने तनावसँग जुझ्न जसरी मुख्य भूमिका खेल्दछ, साथै हाम्रो मृत शरीरका केशिकाहरूलाई स्वस्थ राख्न सहयोग पुर्याई छिटो छिटो बुढो हुन दिँदैन र यसका थुप्रै अरू पनि फाइदाहरू रहेका छन्। जस्तै हाम्रो शरीरमा हर्मोनको मात्रालाई सन्तुलन बनाउन, मस्तिष्क कार्यलाई ऊर्जा प्रदान गर्न, पाचन प्रक्रियालाई सुचारू राख्न, दुखाइ र सुन्नाइको समस्यालाई कम गर्न र शरीरमा इनर्जी लेभल बढाउन तुलसीको प्रयोगले हाम्रो शरीरमा हुने यी फाइदाहरू वैज्ञानिकहरूले पनि प्रमाणित गरेका छन्। हिजोआज बजारमा तुलसीको टेबलेट साथै धुलोहरू पाइन्छ, जसको उचित प्रयोगले निद्रा नलाग्ने समस्यामा, सेक्सुअल समस्यामा, धेरै थकाइ लाग्न समस्यामा र भुल्ने बिर्सने जस्ता धेरै समस्यामा लाभदायक पनि हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा तुलसीको गुणहरू एन्टिडिप्रेसेन्ट र एन्जाइटीका सँग मिल्ने अध्ययनले देखाएका छन्।
जसको सेवनले व्यक्तिहरूलाई सामाजिक र कामसे विवश गराउन मद्दत गर्छ। यी थिए तुलसीको बहुउपयोगी फाइदाहरू। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। साथै यस्तै उपयोगी कुराहरू जानकारीको लागि च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो सेयर र अरूलाई पनि जानकारी दिन सहयोग गर्नुहोला। धन्यवाद।